र ती महान शहीद, बेपत्ता योद्धा, घाइते अपाङ्ग सबै र अहिले पछिल्लो जेनजी विद्रोहका शहीद र घाइतेहरूप्रति पनि त्यही सम्मान प्रकट गर्दै कम्तीमा पनि इतिहासको वर्तमानको पनि समीक्षा गरेर हेर्न र माओवादी केन्द्र बीचमा थुप्रै कमी कमजोरी भएका पनि छन् भनेर आत्मसमीक्षा गरेको कुरा मैले गरेँ। यति गर्दा गर्दै पनि म के भन्न चाहन्छु भने माओवादी केन्द्र फरक चिज हो, यो फरक चिज हो, यो फरक धातुले बनेका मान्छेहरूको पार्टी हो, अरू जस्तै हो भनेर जो भाष्य साम्राज्यवादी र प्रतिक्रियावादीले बनाउन खोजेका छन् त्यो होइन, त्यो होइन भन्ने कुरा हामी सबैले उद्घोष गर्न सक्नुपर्दछ। बाँकी के गरी सम्बोधन गर्ने जनभावनालाई भन्ने कुरा नेतृत्व तपाईँ हामीलाई थाहा छ, निरन्तरतामा क्रम भङ्ग भन्ने गरिएछ, फेरि पनि जस्तोसुकै क्रम भङ्ग गर्न पनि नेतृत्व तयार रहन्छ भन्ने कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु।